ड्यासमा बस्नै मिल्दैन अरे।
यत्र कथावाचक गर्ने यत्र मान्छेलाई पाउन चाहिँ मिल्ने, आमा बनेर दुध खुवाउन चाहिँ मिल्ने,
हो, आमाले सही दिनुहुन्छ आज होइन, राम्रो हुन्छ ल।
ल, यो तर्क।
हो त, हामी नारीले हुँदैन अरे, ड्यासमा बस्नै मिल्दैन अरे, शास्त्रमै छैन भन्छ त।
सोह्र आना गलत।
अहिले हाम्रो सामु हुनुहुन्छ भद्रकुमारी घले आमाज्यू। उहाँ 97 वर्षको उमेरका आमा हुनुहुन्छ। उहाँलाई सम्पूर्ण मिडियाबाट ढोक छ। आमा ढोक गरे।
नमस्कार, धन्यवाद।
आज भोलिको विषय एकदम धर्ममा जोडेको र धामी झाँक्रीमा जोडेको चाहिँ मुद्दा भाइरल भइरहेछ। जस्तै वेदिका केसी, राधिका दासी अनि यहाँ झाँक्री धामी मातेको विषयलाई लिएर चाहिँ दन दन गर्मी महिनामा आगो बलिरहेको छ। अब भन्नुहोस्, यो देविका केसीले जुन राधिका दासीलाई चाहिँ जुन चाहिँ धर्मको नाममा चाहिँ ठगी धन्दा गर्यो भनेर आरोप लगाइसकेपछि चाहिँ उहाँ चाहिँ वेदिका केसी जेलको हावा खानु पर्यो। यसलाई कसरी हेर्दै हुनुहुन्छ आमाले, बताइदिनुहोस्।
बाबु, अब कुरा के भनेदेखि यो दुईटा नाममा मलाई त्यो चाहिँ तपाईँहरूले छुट्याउनु नाम छैन।
हुन्छ आमा, भन्नुहोस्।
राधिका दासी भन्ने चाहिँ
वाचन गर्ने, कथा वाचन।
कथावाचिका, उसले कथावाचिका गरेर खायो भनेर राधिका बेदीले चाहिँ र उजुर गर्यो।
हजुर, वेदिका केसी जो कि 22 वर्षको युवती छ, कलिला युवती छ।
वेदिका केसी। अच्छा अच्छा।
हो,
अनि उसले उजुर गर्नुको कारण चाहिँ के?
उसले उजुरी गर्नुको कारण चाहिँ महिलाले चाहिँ कथा वाचन गर्नु मिल्दैन भनेर चाहिँ त्यो आरोप लगाएको छ भने अर्को चाहिँ आश्रम खोल्नेको नाममा हैन, चन्दा कलेक्सन गर्नेको नाममा चाहिँ अपुर सम्पत्ति कमाएको गलत काम गर्यो भनेर चाहिँ आरोप लगाएको छ उहाँले, वेदिका केसीले।
यदि अपुग सम्पत्ति कमाएर खर्च चाहिँ गर्दैनन् भने त्यो गलत हो।
हजुर।
तर के भने आइमेले कथावाचिका बन्नु हुँदैन भन्ने चाहिँ र यो सोह्र आना गलत हो। आइमे भगवान्ले यस्ता चाहिँ आइमे बनाएका आमा पुरा सृष्टि गर्नु, भगवान्लाई जन्माउने को भन्दा आइमे आमा।
आमा।
भगवान् यदि आमाले भगवान् नजन्माएको भए तपाईँहरू भगवान् पनि मान्ने थिएन होला। त्यस कारणले आमा साह्रै उच्च स्थानमा हुनुहुन्छ र आमाले नै जन्माएका छोराछोरीहरूले आजका यी 18 पुराणहरू छन्, यी वेदहरू छन्, यी सबै रचना गरेका कसले भन्दा ती आमाले जन्माएका छोराहरूले। र पहिले पहिले धेरै उच्च उच्च प्रकारका महिला वाचिकाहरू थिए, गार्गी आदि आदि नामहरू मलाई अहिले बाबु यो बुढेसकालले नाम सबैको आउँदैन, त्यस्ता वाचिकाहरू थिए भनेदेखि अब रह्यो कुरो के भने कमाएर खानु, चोरेर त खाएको होइन नि उसले, ढाँटेर त खाएको होइन नि, अर्कालाई लुटेर त खाएको होइन।
हजुर, हो, होइन आमा, होइन।
कथावाचिका भएर जसले जे दिन्छ त्यो थापेर खाएको हो। दिनेले यति दिए, खैर बाँडेर खाए भए धेरै राम्रो हुन्थ्यो, धेरै सङ्घ संस्थाहरू खुलाए भए धेरै राम्रो हुन्थ्यो, उहाँकै नाम हुन्थ्यो भनेदेखि उहाँले कसैलाई नदिएर खाएको हुनाले ती नानीलाई, किशोरीलाई रिस उठेछन् क्यारे।
वेदिका केसी नानी।
आफू चाहिँ कमाउन नसक्ने,
हजुर हजुर,
अर्काले कमाएर खाएका चाहिँ र ती पनि राम्रा स्वभाव चाहिँ होइनन्।
वेदिका केसी ती नानी नि राम्रो स्वभावको होइन।
अर्काको उन्नति प्रगति भएको देख्नु नसक्ने मान्छे कस्ता मान्छे हुन् त ती, कस्ता आमाले पाएका तिनलाई छोरी बनाएका, त्यो अर्काको उन्नति देख्नु नसक्ने, अर्काको प्रगति देख्नु नसक्ने, अर्काले गरी खाएको देख्नु नसक्ने त्यस्ता पनि मान्छे हुन्छन्, त्यस्ता पनि आइमे हुन्छन्। आइमेले त दान गर्नुपर्छ, दया गर्नुपर्छ, क्षमा गर्नुपर्छ बाबु।
अनि अर्को आरोप के लगाएको छ भने वेदिका केसीले महिला चाहिँ मिन्स हुँदाखेरि कथा वाचन गर्नु हुँदैन, कुनै हालतमा पनि हुँदैन, तर राधिका दासीले चाहिँ मिन्स हुँदा पनि पटक पटक रुममा गएर चाहिँ त्यो प्याड फेरेर चाहिँ कथा वाचन गरिरह्यो। यो धर्ममा चाहिँ अपमान गर्यो, धर्मको चाहिँ हेलना गर्यो, यो ठुलो पाप गर्यो भनेर चाहिँ वेदिका केसीले चाहिँ राधिका दासीलाई चाहिँ आरोप लगाएर छ। अब यस बारेमा भन्नुहोस् आमा, यो के हो?
बाबु, यो सबै मान्छेले बनाएका शर्तहरू हुन्। यसलाई कति पालन गर्नुपर्छ, कति पालन गर्नु पर्दैन, यो मान्छेले आफूले अड्कल्ने हो।
हजुर,
यस कारणले त्यो
कथा वाचन
मिन्स भएको बेलामा काम नगर्नु, नछुनु भनेको किन भनेदेखि त्यो बेलामा शरीरबाट ज्यादा रगत बग्ने भएको हुनाले अनि आराम गरोस्, महिलाहरूलाई आराम होस् भनेर भनेको।
हजुर,
त्यो काम गर्नु नसक्ने नहुने भनेर भनेको होइन। किन नहुने?
सक्छ भने काम गर।
काम गर्नु सक्छ भने काम गर्नु सकिन्छ, तर के भने त्यो बेलामा ज्यादै आइमे मान्छेहरूले आराम गर्नु आवश्यकता पर्छ आमाहरूलाई, र त्यसो भएको हुनाले त्यस्तो बेलामा चाहिँ काम नगर्नु भनेर त्यस्तो एउटा नियमहरू बनाइदिएको हो र त्यो नियमहरूको पालन गरेर अहिले तक बसेको हो।
हो, भन्नाले यो चोखो जुठो भन्छ नि, त्यो मिन्स भएको बेलामा चाहिँ देउता थानमा जानु हुँदैन, जुठो हुन्छ, छुच्छा गर्नु हुँदैन भने यो चाहिँ यो समाजले बनाएको मात्रै हो यो।
अब यो समाजले बनाएको हो। मलाई बाबु अहिले म करिब 10-11 वर्षको हुँदाखेरि मलाई एउटा मन्त्र दिनुभएको थियो मेरा आमाले।
कुन मन्त्र आमा
त्यो मन्त्र पनि तपाईँलाई पढेर सुनाउँछु।
सुनाउनुहोस्, जनता जान्न चाहन्छ आमा, सुनाइदिनुहोस्
मैले सुनाउँदिनँ,
अलिकति दुई चारवटा शब्द।
मन्त्र सुनाउनु हुँदैन। अनि ती गुरु बस्थे कुत्ता खान भन्ने ठाउँमा।
हजुर,
अनि यत्रो वर्ष मैले यो भारततिर गएँ, यहाँ घुमेँ त्यहाँ घुमेँ, 25-30 वर्ष मैले त्यो मन्त्र जपेन। बालकमा हुँदा खुब जप्थेँ, अनि विदेशतिर लागेपछि त्यो मन्त्र जप्नु छोडेँ। अचेल पो याद आयो,
फेरि याद आयो।
अचेल म त्यो मन्त्र जपिरहेको छु, अनि त्यो मन्त्र दिने गुरुको चेहरा याद आयो।
ओहो,
अहिले तपाईँलाई यहाँ के कुरा गर्नु मैले खोजेको भनेदेखि जे कुरो पनि हाम्रो निर्णयमा निदो हुन्छ। तामाङहरूको कस्तो छ भनेदेखि तामाङहरूले जात भात चलाउनु पर्यो भने अनि एउटा कचौरामा फुरो भन्छ जसलाई, एउटा कचौरामा रक्सी लियो, त्यो रक्सीको कचौरामा सबैले त्यही कचौराको रक्सी खाने,
कचौरामा रक्सी राखेर खाने सबले, अनि त्यो जुठो हुँदैन आमा?
त्यही जुठो फुरो भन्छ जसलाई, त्यो जुठो सबैले खानुपर्ने। यसरी त्यही एउटै कचौरा घुम्छ। हाम्रा त्यो गुरुको पनि त्यस्तै थियो। त्यो गुरुको शिष्यहरू जतिजना जो बसेको थियो सबैले त्यो फुरो कचौरा घुमाएर सबैले खाने, यसो मुख लगाउने, मुख लगाएर घुमाउँथ्यो। तामाङहरूको फुरो त्यो जात, कुनै जात कमिनी एउटा बिहा गर्यो भनेदेखि फल्नाको छोराले फल्नालाई यसरी हातपात गर्यो भनेपछि त्यसलाई जातमा ल्याउनु पर्यो भने त्यही फुरो चलाउने
भन्नाले त्यही कचौरामा रक्सी राखेर
भने यो सबै कुरो के भनेदेखि आफ्नो आफ्नो जातिमा मान्यता उप निर्भर गर्छ।
रित चलन हो।
र पहिले पनि आइ मान्छे कस्ता हुनुपर्छन्, लोग्ने मान्छे कस्ता हुनुपर्छन्, के गर्नुपर्छन् भनेर तय गर्नलाई अब रह्यो कुरो के भनेदेखि ठुला मान्छेले पहिले पहिले ठुला मान्छेले गल्ती गर्थे कि गर्दैनथे?
गर्थे नि, ठुला मान्छेले पनि गल्ती गर्छ।
जस्तै ब्रह्माले आफूले रचना गरेको सरस्वतीलाई
हजुर,
ऊ गर्नु
श्रीमती बनायो,
के भन्छन्,
श्रीमती बिहा गर्यो।
बिहा गर्नुभयो उहाँले। भनेदेखि ब्रह्मा जस्तो मान्छे सृष्टिकर्ता, जसलाई हामी पूजा गर्छौँ, श्रद्धा गर्छौँ, ब्रह्मा जस्तो सृष्टिकर्ताले पनि आफैले सृष्टि गरेको छोरीलाई आफैले बिहा गरे।
हजुर,
भनेदेखि त्यस्तै आज 18 पुराण भन्छन्, अनेक शास्त्र भन्छन्, ती सबै शास्त्रहरू बनाउने को भन्दाखेरि एउटा आमाले पाएका
सन्तानहरू।
सन्तानहरूले ती सबै वेद विद्या सृष्टि गरेको। अब रह्यो कुरो के भने यो सृष्टि गरेको चिजहरू कसरी चलाउने, के गर्ने चलाउने, त यो त हाम्रो समाजले बसेर तय गर्ने हो। यो यस्तो यस्तो हुनुपर्छ, उस्तो उस्तो हुनुपर्छ, यहाँसम्म यसलाई चलाउनुपर्छ, यहाँसम्म यसलाई चलाउनुपर्छ भने यो पढ्नुहुन्छ पढ्नुहुन्न भनेर यो आइमेले पढ्ने हो, यो लोग्ने मान्छेले पढ्ने हो, यस्तो यो सबै गलत कुरो, धारणा कुरो हुन्।
तर आमाले एउटा कुरा मलाई एकदम चासो लाग्यो, त्यो कुरा के खोलिदिनु भयो भने आमाले जुन महिलाको मिन्स हुनु भइसकेपछि चाहिँ उहाँलाई चाहिँ रेस्ट किन गराउँछ भने, उहाँलाई आराम गर्नु किन लगाउँछ भने उहाँ कमजोरीपन भएको कारणले गर्दाखेरि महिला चेलीबेटीलाई चाहिँ आराम गर्नुको लागि चाहिँ आराम गरेर बस है भनेर मात्रै त्यो व्यवहार गरिरहेको हो।
हो।
तर यहाँ के भयो भने आजको 21औं शताब्दीमा पनि महिलालाई मिन्स हुँदाखेरि अहिले पनि गाउँघर हाम्रै सहरमा के चलन छ भने त्यो चेलीबेटीलाई चाहिँ किचनमा नघुसाउने, अनि भगवानको ठाउँमा जानु नदिने, पूजा पाठ गर्नु नदिने, जबसम्म ऊ नुहाएर चोखिँदैन, 4-5 दिनसम्म शुद्ध हुँदैन तबसम्म अहिले हामीले नि हामीले नि यो चाहिँ भेदभाव गरिरहेको छु भनेपछि यो अवस्थामा वेदिका केसीले चाहिँ कथा वाचन गर्ने अवस्थामा चाहिँ गर्दा गर्दै त्यो मिन्स भइहाल्यो भने त्यो चाहिँ अशुद्ध हुन्छ, त्यो बेलामा चाहिँ वाचन गर्नु हुँदैन भनेर चाहिँ राधिका दासीलाई चाहिँ वेदिका केसीले चाहिँ आरोप लगाएको छ। भनेपछि तपाईँ आमाको कुरा सुन्दाखेरि वेदिका केसीले पनि के बुझ्नु पर्यो भने अब चाहिँ महिलाको मिन्स हुँदाखेरि त्यो आराम गर्नुको लागि मात्रै त्यो हामीले चाहिँ उहाँलाई चाहिँ एउटा आराम गर भनेर मात्रै
महिलाहरूलाई पालन गराएको त्यो छुनै नहुने, जानै नहुने त्यस्तो चाहिँ होइन, होइन।
हो, त्यस्तो होइन भनेर हामीले बुझ्नु पर्यो।
हो हो। र यो सारा कथा मैले सुनाएको पनि त्यसैको लागि हो भने आमा एउटा यस्तो शुद्ध आमा छ कि जो त्यो मिन्स जो हुन्छ, नछुने जो हुन्छ, त्यो किन राखेको भनेदेखि कुन बेलामा कसरी आमा गर्भवती हुन्छन् र त्यो 10 महिना नानीहरू गर्भमा भएको बेलामा मिन्स हुँदैन, मिन्स नभएपछि थाहा पाइन्छ आमा गर्भवती छ भनेर।
हजुर हजुर। ओ
भने यो सबै कुरो प्राकृतिक कुरोहरू छ। अब यसलाई सबै गलत ढङ्गले हामीले लगेका पनि छौँ कैयौँ कुराहरू, र कसैलाई देब्रेतिर घुमाइदिएको छ, कसैलाई दाहिनेतिर घुमाइदिएको छ, कसैलाई के गरेको छ, यो सबै अब अहिलेको अवस्थामा काम गर्दाखेरि कुनै आइमे र लोग्ने मान्छेमा छैन, फरक छैन।
फरक छैन।
अब यस्तो बेलामा कुनै आइमेहरू यसरी मिन्स भइदियो भनेदेखि त्यो बेलामा के त्यो त्यसै अड्केर बसिरहन्छ त भने यो सबै कुरो बुझ्ने परिस्थितिले बुझाउँछ, समयले बुझाउँछ र यो सबै बुझेर काम कुरो गर्नुपर्ने। आजको मान्छेहरूले यस्ता यस्ता पुराना कुराहरूमा आएर झगडा गर्नु, एक दुसरामा अल्झिनु, यो राम्रो कुरो होइन बाबु।
तपाईँले फेरि एउटा नयाँ कुरा चाहिँ मलाई एकदम ज्ञान प्राप्त भयो। त्यो के हो भन्दाखेरि भर्खरका किशोरी भनौँ न, किशोरी अवस्थाको बेलामा चाहिँ कुनै पुरुषसँग चाहिँ सम्बन्ध राख्दाखेरि चाहिँ उहाँको जब मिन्स रुकेपछि उहाँले किशोरीले के थाहा पाउनुपर्छ भने अब मेरो पेटमा चाहिँ बच्चा गर्भ भयो भनेर चाहिँ त्यो एउटा सङ्केत पनि दिनुको लागि पनि यो मिन्स हुनु र मिन्स रोकिनुमा चाहिँ
गर्भवती भए हो, प्राकृतिक नियम हो यो।
नियम, प्राकृतिक नियमको चाहिँ यो चाहिँ असर हो। जुन तरिकाले, जुन अवैध तरिकाले हामी पुरुषसँग चाहिँ यौन सम्पर्क गर्दाखेरि जब मिन्स रुकेपछि चाहिँ अब म गर्भवती भएँ भनेर चाहिँ एउटा सन्देश दिएको पनि एउटा बुझिन्छ भने अर्को के छ भने आमा अहिले जुन यो देविका केसीले चाहिँ, वेदिका केसीले चाहिँ जुन धामी झाँक्रीप्रति चाहिँ ठुलो आरोप लगाएको छ, यो सबै ढोङ्गी हो, माते भन्ने झाँक्री हुँदै हुँदैन, माते झाँक्री होइन यो त बोक्सी भनेर चाहिँ मातेलाई चाहिँ आरोप लगाएको छ वेदिका केसीले। अब भन्नुहोस्, तपाईँ धामी माते झाँक्रीमा कतिको विश्वास गर्नुहुन्छ कि हुन्न, बताइदिनुहोस्।
अब झाँक्रीलाई चाहिँ झाँक्री नै होइन भन्ने, बोक्सीलाई चाहिँ बोक्सी हो भन्ने।
हो,
ती
वेदिका केसीले भन्यो,
वेदिकाजी नै विचित्रकी मान्छे रहेछन्, किशोरी रहेछन्, केही बुझ्दै नबुझेका रहेछन्।
उहाँ त अनुभव प्राप्त छ भन्छ नि, ज्ञान भण्डार छ उसको भन्छ मसँग।
उहाँले भनेर भएन, अरूले भनिदिनुपर्छ। उहाँले आफ्नो प्रशंसा आफै गरेर हुँदैन।
हो, सही कुरा।
तपाईँ ठुलो मान्छे हो, तपाईँमा यस्तो अनुभव पोख्त छ, तपाईँमा यस्तो चिज प्राकृतिक शक्ति छ भनेर कसले भन्ने भने हामीले भन्ने हो। उहाँको प्राकृतिक शक्ति देखेर उहाँ आफैले आफैलाई भन्ने होइन, म यसरी योग्य छु, म यति ठुली छु, म यस्तो क्षमता राख्छु भनेर भन्ने होइन। रह्यो कुरो के भने धामी झाँक्रीको कुरो।
हजुर।
म 7 वर्षकी थिएँ, मेरो सग्गे फुपूसँग सग्गे मामाको बिहा भएको। अनिखेरि मावलोमा जाने बेलामा फुपूलाई साथी मेरो आमाले आफ्नो नन्द बिहा गरिदिएको भाइलाई।
ए,
अनिखेरि मामाको घर जाने बेलामा मलाई साथी लिएर जानुभयो फुपूले।
सानोमा।
अनिखेरि मामाको घर जाने बेलामा म 7 वर्षकी नानी साथी लिएर गएको, दुब्लो पातलो यसो खोया जस्तो एकदम दुब्ली। अनि मेरो बाजे त 7 गाउँका मुखिया।
ओहो,
अनि ए घरभरि कमरा कमरी, त्यही कमरा कमरी राखेर जुवा खेल्ने, तास खेल्ने आदि आदि।
भोज भातेर त त्यतिखेर त टन्न भयो होला।
अनि त्यस्तो थियो। अनि म एउटा धामी बुढा ल्याउनु भयो मेरो बाजेले। ए त्यो पन्छीको बाजेलाई बोला बोला भनेर बोलाए।
ए,
ए मेरो नातिनी यस्तो दुब्लो पातलो छ, यसलाई मोटा यहाँबाट जाने बेलामा मोटाएर पठाउनु पर्यो, ल के के गर्नुपर्छ गर भन्यो। अनि त्यो धामीले के गर्यो भने यत्रो खरकुन्डा बेसालेको अगिनामा,
कस्तो के?
खरकुन्डा भने तामाको भाँडो, त्यो भाँडोभरि पानी।
ए, तामाको भाँडो। हजुर हजुर।
अनि त्यो पानी त आगो लगाएर खटखट पानी उम्ल्यो बाबु, पानी उम्ल्यो, पैसा हाल्यो, पैसा पनि खटङ टङ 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 त्यो उम्लेको पानीमा बज्न थाल्यो, फुलहरू हाल्यो, चामलहरू हाल्यो। अनिखेरि त त्यो पानी मेरो टाउकोबाट खनाउँछु भन्छ।
ओहो, अचम्म भयो।
म चाहिँ पोल्छ, 7 वर्षकी नानी थिएँ, ए यो पानीले पोल्छ मलाई भनेर उफ्रन्छु।
डराउनु भयो।
दुईवटा के जबरजस्ती छिटाहरू, तपाईँहरू जस्तो छिटाहरूले आएर त्यो भाँडामा त्यहीँ गग्राटोमा मलाई समाते। त्यो धामीले त त्यो खरकुन्डाभरिको उब्लिएको पानी त टाउकोबाट खनाइदियो।
ओहो,
म पोल्छ भनेर रुवाएको छु, उफ्री उफ्री रुवाएको छु।
हजुर।
अब मैले धामीलाई विश्वास गर्ने कि नगर्ने तपाईँ भन्नुहोस्।
यो साँच्चीको हो कि
अब यी सामने छु,
यो आजको युवाहरूले पत्याउँदैन नि यस्तो कुराहरू त।
अब नपत्याए के गर्ने? मेरा बाजे साप जस्तो गोगन सापले ठुङ्गेकोमा मेरो बाजेले मन्त्र फुकेर निको पार्थ्यो। मेरो बाउको बाबु, मेरो बाजे त्यस्ता थिए।
पहिलाको बेलामा चाहिँ धामी झाँक्रीमा चाहिँ शक्ति हुन्थ्यो भन्ने विश्वास।
त्यति मात्रै होइन, त्यो लामा पाथी माग्ने लामा आएछ।
हजुर
लामा आयो अनिखेरि मेरो बाजे त मुखिया पनि, ओ मुखिया बा, द्वारे बुढाले त ऊ नै दिएन, लामा पाथी नै दिएन भन्यो।
हजुर।
होइन झारिदिएन असिना त्यसको गाउँबारीमा भन्यो। झारिदिउँ त बाजे भन्यो, झारिदिए भन्यो। त्यो नलीखुट्टाको हाड एउटा तु तु बजाउनु थाल्यो। बाबु आधा घन्टामा त गराङ्गडा गुरुङ भडाङ्गडा गुरुङ गरेर त त्यो लामा बुढाको बारीभरि असिना र पानी गरेर असिनाको पानी गयो। लामा बुढाको बारीको गहुँ त एउटा पनि बसेन, झराप झुरुप। यो मेरो आँखाले देखेको।
असिनाले कुट्यो। होइन, त्यो जमानामा यत्रो शक्तिशाली धामी झाँक्री, यो कुरा त एउटा कथा जस्तै लाग्छ अहिले त।
अहिले पनि गाउँमा भेट्छन् त्यस्ता धामी झाँक्रीहरू। र एक त सापले ठुङ्गेको मन्त्रले झारेर निको पार्ने मेरो बाजे, उब्लेको पानी टाउकोबाट खनाउने म भद्रकुमारी घले,
तपाईँलाई त्यतिखेर पोल्यो कि पोलेन आमा?
ठ्याप्पै पोलेन।
अनि त्यसपछि के भयो? त्यो पानी खन्याइसकेपछि त्यति पछि के गर्नुभयो तपाईँले?
यी क्या के छु यहाँ देखेनौ?
होइन, सानो बेलामा अनि तपाईँ रुँदै गर्ने क्रममा पछि त पानीले पोलेन।
पानी सट्टा हालिदिएपछि त आनन्द भयो। अनि रुमाल ल्याइदियो, रुमालले सबै पोछिदियो त्यही समात्ने केटाहरूले।
हजुर,
अनिखेरि भिजेको लुगा राखिदियो, अर्को राखिदियो, आनन्द भयो।
लुगा अर्को कपडा लगाइदियो। त्यसपछि तपाईँलाई चाहिँ विश्वास भयो कि धामी झाँक्रीमा चाहिँ यति शक्ति हुँदो रहेछ भनेर।
त्यहाँदेखि मान्छु मैले।
तर आज भोलिको धामी झाँक्री हेर्नुहोस् न, मिडियाबाजी गरेर मात्रै पैसा कमाउने धन्दा गरिरहेको अवस्था पनि देखियो।
खैर त्यस्तो पनि हुन्छन्। तपाईँ कस्तो मान्छे हो, पैसा ठग्नलाई त जे जे गर्नु सक्छ त्यो त्यो गर्छ नि।
हजुर,
तर धामी झाँक्रीमा त्यो क्षमता, उसको मन्त्र बलमा क्षमता हुन्छ भनिकन म यहाँ भनिरहेको छु तपाईँहरूलाई। म आफैले भोगेको, मैले मान्नु कि नमान्नु?
ल हो, मान्नुपर्छ। पहिलाको धामी झाँक्री र अहिलेको धामी झाँक्रीमा कति फरक देख्नुभयो आमा, यो विषयमा पनि बताइदिनुहोस्।
अब यो विषयमा चाहिँ मैले बताउन सक्दिनँ बाबु, किनभने मलाई अनुभवै छैन। म त्यो धामी र झाँक्रीको पछि पछि हिँडेको नि छुइनँ। अहिलेको धामी कस्ता छन्, अहिलेको झाँक्री कस्ता छन्,
अहिलेको धामी कस्ता छ भने कोही ड्राइभर खलासी, कोही कन्टेन्टर, कोही चाहिँ यसो हावादरीमा चाहिँ देखेको भरमा हेरेको भरमा चाहिँ धामी झाँक्री बनेकाहरू धेरै छन्। कोही चाहिँ चन्दन टिका लगाउने, कोही चाहिँ त्यो माला साला लगाएर वस्त्र अस्त्र लगाएर चाहिँ धामी बनेर काप्नु पनि नआउने, त्यो ढ्याङ्ग्रो पनि ठटाउनु नआउने त्यस्ता धामीहरू काठमाडौँमा छरपस्त छन्।
यस
तर त्यही धामीहरूकोमा चाहिँ मिडिया गएर खिचिदिएपछि त्यहाँ चाहिँ पीडितहरू रोगीहरू ताती लाग्छ, अब म निको हुन्छु भनेर आत्मविश्वासले गइरहेको हुन्छ, तर उहाँलाई चाहिँ धोका भएको छ। अब बताइदिनुहोस्, पहिलाको धामी र अहिलेको धामीको बारेमा केही जानकारी गराइदिनुहोस् आमा।
त्यो तपाईँले सोच्ने होइन। त्यो सोच्ने कसले भन्दाखेरि त्यो त्यसको पछि लाग्ने बिरामीले सोच्ने हो।
हो, सही भन्नुभयो आमा।
ऊ ठिक हुन्छ भनेदेखि तपाईँलाई के कपाल दुखाइ?
ठिक हुन्छ भने ठिक छ, तर धेरै जसो मान्छे ठिक भएका छैन। एउटा धामीकोबाट ठिक नभयो भने अर्को धामीकोमा चारिरहेछ आमा।
किनभने विश्वासले पनि मान्छेको काम गर्छ।
तर धेरै पीडितहरू चाहिँ एउटा धामीकोमा होइन, अहिले 100वटा धामीकोमा आउने जाने गरेका छन् कि आमा, बुझ्नु भएन? 100वटा धामीकोमा गएर पनि हरेस खाएर अब त पार लागेन, अब मर्छु, मऱ्यो भने पनि मरिहाल्छु, बरु अब म धामी झाँक्रीमा जाँदिनँ भनेर कायल कायल भएर बसेका त्यस्ता रोगी पीडितहरू पनि हामीले देखियो। भनेपछि अहिलेको धामी र पहिलाको धामीमा त जमिन आसमान फरक देखियो नि त आमा।
खैर त्यो तपाईँको सोचाइ हो।
होइन, मेरो सोचाइ होइन, पीडितहरूले भनेको कुरा हो।
किनभने धामी त धामी नै हो। धामीमा त्यो यसो नारी छामेर पनि कोही कोही चाहिँ कस्तो छ, प्रकृतिले नै उसलाई यति क्षमता दिएको छ, यसो नारी छामेपछि
रोग पत्ता लगाइदिन्थ्यो, निको गरिदिन्थ्यो।
कि यसलाई के गर्दाखेरि यो ठिक हुन्छ भन्ने पत्ता लागिहाल्छ।
हो, सही हो।
त्यस्ता पनि गाउँघरमा त त्यस्तै मान्छेहरूको भरमा सबै बसेका हुन्छन्, सबै गरेर छ।
हो,
म आमा बाउले जन्माएर 2 वर्षको उम्रमा मलाई ओखलढुङ्गा पठाएका मेरा बाजे र बजै बाटोमा।
हजुर,
त्यसै भएर यस्ता यस्ता कुराहरूको अनुभव मलाई छ र अनुभव मैले गरेको हुनाले अब मैले भनिहालेँ, धामी झाँक्रीलाई मैले विश्वास गर्नु कि नगर्नु। एउटा त साँपले टोकेको मन्त्र फुकेर मेरा बाबु पाउने बाजे त्यस्ता थिए। जस्तै सुकै साँपले टोक्यो पनि झार्ने बित्तिकै आनन्द हुने।
आनन्द निको भयो। तर अहिलेको धामी र पहिलाको धामीमा के फरक देखियो? पहिलाको धामीले चाहिँ वन जङ्गलमा गएर होइन पूजा आराधना गर्थ्यो, तपस्या गर्थ्यो भने आज भोलिको धामी झाँक्रीहरूले चाहिँ घरमै बसेर मिडियामै चाहिँ धामी चाहिँ बनेको हुनाले कारणले गर्दाखेरि आज त्यस्ता पीडितहरू चाहिँ ठगिनु परेका छन् भने पहिलाको धामी झाँक्रीले फिस र यति फिस चाहियो, मलाई यति रेट चाहियो भनेर चाहिँ कहिले पनि त्यो मूल्य तोक्दैन थियो।
र अहिले त्यस्ता भन्दैन थियो।
तर अहिलेको धामी झाँक्रीले 3000देखि लिएर 50,000सम्म चाहिँ डिमान्ड गर्छ पीडितहरूसँग, यतिसम्म कि घर खेत पनि खाइदिएको छ आमा।
यदि निको पार्छ भने त्यो डाक्टरलाई दिने 50,000 त्यही धामीलाई दिए भइहाल्यो नि।
रोगै पत्ता लगाउनु सक्दैन धामी झाँक्रीले, अनि 50,000 दिएर के फाइदा भयो त आमा?
त्यही भन्छु नि, पहिले त निको पार्नु पर्यो।
हो, सही कुरा भन्नु आमाले।
पहिले निको पार्नु पर्यो, निको पारेपछि तपाईँले भने पैसा दिन्छु भनेर भन्ने।
हामीलाई विश्वास छ पुराना धामी झाँक्रीमाथि शक्ति हुन्छ, किनभने पहिलाको जमानामा हस्पिटल थिएन, डक्टर थिएन, कोही थिएन, त्यतिखेर धामी झाँक्रीले नै उपचार गर्नुहुन्थ्यो, हामीलाई पुरा विश्वास छ। तर आजभोलिको धामी झाँक्रीहरू गाउँघरबाट पैदा भएर आएको होइन, काठमाडौँमा 2-4 दिन घुम्नुको लागि आएको, बेरोजगार भएपछि यहाँ धामी झाँक्रीको चाहिँ दोकान खोलेर बस्यो हो। त्यस्तो धामी झाँक्रीबाट बच्नुपर्छ कि पर्दैन आमा, तपाईँ बताइदिनुहोस्।
अब त्यो तपाईँले सोध्ने कुरो होइन। जो कि त्यस्ता धामी झाँक्रीका पछि हिँड्ने मान्छे आफैले सोच्ने हो।
जस्तै छ नि आमा।
त्यो ठग्नु त्यसै तपाईँले मलाई त्यसै ठग्नु सक्छ? म आफै ठगिएन, तपाईँको पछि पछि हिँड्छु भने अनि ठग्छ। हेर्नुहोस्, म अनम्यारिड मान्छे,
हजुर
मान्छे के लोख्ने मान्छेहरूसँग सम्पर्क भएन होला त मेरो
भयो।
भने कसैको हिम्मत परेन कि जसको आँखामा तेज छ भनेदेखि त्यस्ता तेजिला महिलाहरूको सामने आँखामा आँखा जुझाएर ती आइमेलाई एउटा लोग्ने मान्छेले गर्नुपर्ने इसारा गर्ने त्यस्ता काम। एक फेर के भयो भने म माननीय भए तापनि बसमा हिँड्थेँ धेरै जसो, 200 रुपियाँ त दाम महिनावारी, 10 रुपियाँ त भत्ता।
हजुर, माननीयको तलब।
अनिखेरि ट्याक्सी, त्यो बेलामा ट्याक्सी पनि थिएन काठमाडौँमा। अनि 2018-19 सालको कुरो। अनि एउटा केटो झुन्डिरहेछ, म पनि झुन्डिया छु, ऊ पनि झुन्डिया छ, ट्याप्पै ट्याप्पै मलाई टाँसिनु आउँछ।
ब्रेक लाग्दाखेरि कि नलाग्दा?
अनि मैले एकचोटि भने, बाबु अलि राम्रो स्थिर भएर बस भन्छु, अनि फेरि ट्याप्पै आउँछ, दे झापड फड्केर।
कानको तल बजार्नु भयो।
त म बुढी मान्छे, तँभन्दा जेठी मान्छे, म स्थिर बस्नु सक्छु भने त बस्नु सक्दैनस्।
ओहो,
यसरी टाढा थप्पड दिएको त अनि त्यसलाई निकालेर पठाइदियो बसवालाले। यहाँ त्यहाँ गर्छ, ए यहाँ त्यहाँ भन्ने होइन, म त माननीय जस्तो मान्छे, बुझिस् भने अहिले यसरी यात्रा गरेर हिँडिरहेको छु भनेपछि त अनि त्यो ड्राइभर खलासी फलासी नि खलाङ खुलुङ परे भने आफै उप निर्भर गर्छ बाबु।
कन्टेन्टरले निकालेर पठाइदियो। हजुर हो,
चोर डाका ठगहरूले कसरी ठग्ने के गर्ने, म बोल्नु सक्दिनँ भने तपाईँहरू आउँछ, अरू मान्छेसँग जान्छ, बोल्नै नसक्ने मान्छेसँग।
आउँदैन थियो आमा, जाँदैन थियो आमा। हजुर हो, सही हो।
म बोल्नु सक्छु, मैले बोलेको सबैले मन पराउँछ। तपाईँहरूलाई सायद भन्दा पनि होला ती मान्छेहरूले गएर भद्रकुमारी घलेको इन्टरभ्यू लिई भन्दा पनि होला हो।
भन्छ भन्छ भन्छ, कमेन्टमा आइरहेछ आमा धेरैले।
भनेदेखि यो सबै कुरो आफै उप निर्भर गर्छ बाबु।
अब तपाईँले धामी झाँक्रीमाथि पनि विश्वास गर्नुभएको छ, त्यो एकदम हामी पनि विश्वास गर्छु राम्रो धामी झाँक्रीप्रति।
हो
तर अब धर्म कर्ममा पनि तपाईँ विश्वासै गर्नुहुन्छ होला। कुनै पनि धर्म कर्ममा चाहिँ मठ मन्दिरमा जानुको लागि चाहिँ रोकटोक गर्नुलाई यो मान्छेले चाहिँ नागरिकले चाहिँ अधिकार प्राप्त गरेका छन्। किन भगवान्बाट चलन भएको अवस्थामा चाहिँ आज के भयो भन्दाखेरि जनकपुरमा चाहिँ हर्क साम्पाङ चाहिँ सीतारामको मन्दिरमा दर्शन गर्नु जाने बेलामा चाहिँ उहाँलाई चाहिँ गेटमै रोकेर चाहिँ त्यहाँ जनकपुरका स्थानीय जनताहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ पास्टर, यो पास्टर व्यक्तिहरू यसलाई चाहिँ क्रिस्चियनको धर्म मान्ने, गाई काटेर खाने भन्ने अभिव्यक्ति दिनेलाई चाहिँ यो राम जानकी मन्दिरभित्र चाहिँ प्रवेश गर्नु दिनुहुन्न भनेर चाहिँ जबरजस्ती गरेर चाहिँ त्यहाँ हुल आएर चाहिँ उहाँलाई चाहिँ हर्क साम्पाङलाई चाहिँ मन्दिर जानबाट रोक लगायो। भनेपछि अब भन्नुहोस् आमा, यो उहाँहरूले गरेको कार्य कतिको ठिक हो या गलत हो, यसको बारेमा पुष्टि गरिदिनुहोस्।
बाबु, धर्ममा आस्था भएका मान्छेले जो गरे त्यो ठिक हो।
हजुर, कसरी आमा?
कसरी भनेदेखि गाई काटेर खाने मान्छे, गाईलाई त हामी पूजा गर्छौँ,
होइन, उहाँले चाहिँ काटेको छैन, हर्क सामान काटेको छैन।
गाईकै गहुँत घरभरि छर्छौँ भने गाई काटेर खानुपर्छ भन्ने हाम्रा देशमा धेरै जस्ता जनजातिहरू गाई काटेर खाने छन्। गाईको मासु खाने धेरै जनजातिहरू छन्।
पहिला बुद्धि थिएन नि त।
बुद्धि होइन, परम्परा त्यो। सबभन्दा पहिले यो गुरुङको वेद लेखेको छु बाबु मैले।
हजुर,
मूल आदिवासी जनजातिहरूको इतिहास लेखेको छु। यसरी आइदिनु भयो तपाईँहरू तिनजना, मलाई सोधिदिनु भयो। यसो लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरू तिनैजनालाई सदिच्छा पूर्ण गरून्। यसरी मलाई सोधेको प्रश्न सबै लगेर सुनाउनुहुन्छ। यसको लागि सुन्नेलाई पनि धन्यवाद, सुनाउनेलाई पनि धन्यवाद। र भगवान्सँग मेरो प्रार्थना छ यी सबैलाई शुभकामना, यिनीहरूको सदिच्छाको पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
सम्पूर्ण।